यो थियो मेरो कटिङ सिरिजको डे 44 र आज मेरो वर्कआउट थियो back and bicep. So after 2 or 3 डेजको ग्याप पछि चाहिँ मैले फेरि पनि आफ्नो बडीलाई रिफर्म फिल गरिरहेको छु। दुई दिनको रेस्ट गरेको थिएँ राम्रोसित। एक दिन चाहिँ शुक्रबार रेस्ट भयो, अनि त्यसपछि फेरि म सटरडे पनि रेस्ट गरेँ। त्यसपछि मेरो ब्याक पम्प हेर्नु न, ब्याक वर्कआउट हानेपछिको यस्तो गुड फिल गरेको थिएँ नि मैले। अनेस्टली भनौँ भने धेरै पछि अलिकति फ्री पावर जेनेरेट हुनु भन्ने भन्छ नि, त्यस्तै भयो क्या। सो मलाई कस्तो लाग्छ भने चाहिँ, अनेस्टली भनेपछि जिम गर्दा गर्दा सडन एक दुई दिनको लागि चाहिँ ग्याप लिएर रिकभर भएर फेरि एक्सर्साइजतिर लाग्दा चाहिँ बेस्ट, त्यसले बेस्ट फर्म फिल दिन्छ होइन, अनि एनर्जेटिक फिल हुन्छ। सो एकैचोटि कन्टिन्यू एक्सर्साइज गरेर पनि बडी बन्दैन है गाइस। समटाइम्स रेस्ट पनि लिनुपर्छ जिन्दगीमा, जिम मात्र गरेर हुँदैन। अनि खानपिन पनि रेस्ट पनि सबै मिलेपछि जब कमब्याक हुन्छ नि, त्यो कमब्याक जब राम्रोसँग फेरि हुन्छ नि, then you realise के how it's hard के, अनि how you are become so stronger. अनि म पनि धेरै पछि रिकभरी राम्रोसँग भएँ। अनि दुई दिनपछिको रिकभर पछिको वर्कआउट चाहिँ intense plus heavy and good, so मजा आयो। बाइसेप देख्न सक्नुहुन्छ, बडी पम्प पनि गुड फिल गरिरहेको थिएँ। सो एकदम बबाल फिल भयो। अनि रिकभर भएर फेरि हान्दाखेरिको भाइब पनि गुड छ गाइस। अनि हजुरले मेरो प्रेजेन्ट कन्डिसन देख्न सक्नुहुन्छ, 44 डेजमा आइसकेपछिको कन्डिसन कस्तो छ, हजुरहरूले प्लिज कमेन्ट गरेर फिडब्याक दिनु होला। Thank you.